डायलिसिस गर्नुपर्छ हप्ताको दुईचोटि। हिजो पनि गरेर आएको, हिजो गरेर आएको। यहाँ धेरै हात दुखिरहेको छ आज, पुरै सुन्निरहेको कि स्वेलिङ भएर हिजो बल्ल बल्ल डायलिसिस गर्यो।
हात दुखिरहेछ? उपचार खर्चहरू चाहिँ म्यानेज भइरहेछ?
म्यानेज उहाँहरूले नै अलिअलि काम गरेर गराएको।
के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ अहिले?
म चाहिँ फर्निचरमा गर्छु।
फर्निचरमा?
हजुर।
त्यो किडनी चाहिँ दुइटैमा होइन उहाँको प्रब्लम?
हजुर, दुइटैमा।
अनि कसको दिने के छ, त्यो दिने मान्छे चाहिँ पायो? कति लाग्छ भनेको छ त्यो ट्रान्सप्लान्ट गर्नु चाहिँ?
अब म आफैले दियो भने अब त्यस्तै अब 10-15 लाख जति लाग्छ भनेको छ।
10-15 लाख। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही समय अगाडि रोजिना थापा मगर, जसको चाहिँ किडनीमा प्रब्लम भएको र उपचार गराउनलाई एकदमै समस्या भएको भनेर उहाँको श्रीमान श्रीमती दुवैजना आउनुभएको थियो। उक्त भिडियोको थोरै क्लिप म तपाईँहरू माझमा राख्न चाहन्छु। के भएको उहाँलाई, के भएको?
उहाँको चाहिँ दुइटै किड्नी फेल भएको,
ए, कहिलेदेखि?
लगभग 1 वर्ष हुन लाग्यो होला।
एक वर्ष हुन लागिसक्यो।
हजुर।
ए, अनि किडनी चेन्ज गरेको छैन?
छैन।
दुइटैमा प्रब्लम हो?
हजुर, दुइटै प्रब्लम।
ए, अनि किन चेन्ज नगरेको त?
अब आर्थिक अवस्था थिएन त्यही भएर।
अनि अहिले चाहिँ उपचार कसरी गराइराख्नु भएको छ?
अब उपचार अब जेन तेन अब म आफैले गरिरहेको छु, अब काम गरेर भने नि गरिरहेको छु अहिले।
तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
म फर्निचरमा काम गर्छु।
फर्निचरमा काम गर्नुहुन्छ?
हजुर।
ए, कति हुन्छ स्यालेरी?
स्यालेरी अब त्यही त हो, अब त्यही 20-25 हजार हुन्छ महिनाको।
20-25 हजार हुन्छ।
डेली काम गर्नु पायो भने अब फेरि हप्ताको दुईचोटि हस्पिटल जानैपर्छ, त्यसको लागि खर्चै चाहिन्छ।
त्यो चाहिँ कार्ड छ?
हजुर, त्यो कार्ड छ।
हस्पिटल गएको चाहिँ कार्ड छ?
हजुर।
जस्तो यसको त किडनीको त डायलिसिस त फ्रीमा छ होइन?
डायलिसिस फ्रीमा भयो भने अब दबाईहरू किन्नलाई यताउति गर्न अब हप्ताको 4-5 हजारको दबाई लाग्छ।
कति भयो अरे किडनीमा प्रब्लम आएको चाहिँ?
एक
11 महिना यो माघमा 1 वर्ष पुग्छ, माघको 3 गते।
एक वर्ष पुग्छ? ए, कि पहिला चाहिँ नर्मलै थियो, राम्रै थियो पहिला, के पनि थिएन?
हजुर। अब पहिला चाहिँ प्रेसर हाई थियो, अनि त्यसपछि प्रेसर हाई भएको चाहिँ 1 महिना नै होइन 1 वर्ष नै भइसकेको थियो। त्यसपछि अनि मुटुमा हल्का प्रब्लम आयो कि, आएपछि म काठमाडौँ आएँ। आएर अनि गङ्गालाल जचाउन जाँदाखेरि मुटुमा चाहिँ केही प्रब्लम देखाएन, अनि एकैचोटि किडनीमा देखाएँ कि। अब खर्च त कति लाग्छ, 9-10 लाख लाग्छ भने एकजनाको मात्रै। त्यो गर्नु पऱ्यो भने त ट्रान्सपोर्ट गर्नु आफ्नै मान्छेले दियो भने चाहिँ त्यति लाग्छ, किन्नु पऱ्यो भने चाहिँ लाग्छ भने चाहिँ 40-45 लाख।
किन्दाखेरि चाहिँ?
हजुर।
अनि तपाईँको दिने मान्छे चाहिँ छ?
त्यो पैसाको अब भयो भने चाहिँ दिने भन्ने घर परिवार यही पैसाको कारणले गर्दा नि।
त्यस्तो चाहिँ हुनुहुन्छ? ए, कसले दिने भनेको छ?
अब मिल्यो भने उहाँको, मिलेन भने मम्मी बाबाको
ए, मम्मी बाबा हुनुहुन्छ?
हुनुहुन्छ।
अनि जग्गा जमिनहरू होला नि त घरतिर, छैन?
जग्गा जमिन छ, अब जग्गा जमिन बेचेर पनि अब पुग्दैन। जग्गा जमिन बेचेर पुग्ने भए त अब पहिल्यै गर्थ्यो होला।
कहाँ छ जग्गा?
उता गाउँतिर पर्छ, काभ्रेको सिमाना पर्छ, कोखाजोरी भन्ने पारिपट्टि पर्छ। त्यहाँ त छैन, बाटो नै पुगेको छैन त्यो राम्रोसँगले, त्यो हिउँदोमा मात्रै जान्छ, बत्तीको व्यवस्था पनि छैन।
पहाडतिर छ हाम्रो त घर त, त्यही भएर दुर्गम क्षेत्रतिर छ। अनि बेच्यो भने नि त्यस्तो पैसा त्यति आउँदैन कि।
अनि अब तपाईँको श्रीमती यस्तो बिरामी भएर यत्रो एक वर्ष भइसकिसकेछ, अब कसरी उपचार गर्ने त, के गर्ने त अब? तपाईँ त श्रीमान हो।
त्यही त अब अहिलेसम्म चाहिँ अब दुःख सुख गरिरहेको छु। अब त्यही अब अरू अन्तिम विकल्प भनेको यही हो, अब सबैजनाले माया गरेर सबैजनाले सहयोग गरिदिएदेखि एउटा मात्रै फेर्नु पाएको भएदेखि नै फेरि मलाई नयाँ जिन्दगी पाएको जस्तो महसुस हुन्थ्यो कि सबैजनाले अब सहयोग गरिदिने भयो दाजुभाइहरूले।
ओके, उक्त भिडियो देखिसकेपछि चाहिँ अहिले हामी समक्ष मेचीकाली खबरबाट 5000 रुपियाँ रकम आएको छ। यो विदेशबाट कसैले पठाइदिनुहुन्छ, उहाँ चाहिँ नाम नखुलाउने शर्तमा। सो उहाँले धेरैलाई सहयोग पनि गरिराख्नु भएको छ, त्यहाँबाट 5000। त्यस्तै गरेर दुर्गा कार्की दिदी हुनुहुन्छ, आदरणीय दिदी, मनको एकदमै धनी दिदी, जसले चाहिँ हाम्रो अफिसमै आएर आवश्यक परेको ठाउँमा तपाईँले दिनुहोला भनेर छोडिदिनु भएको थियो। उक्त रकमबाट हामीले 10,000 रुपियाँ रकम चाहिँ रोजिना थापा मगरको लागि गरेर टोटल हामीले 15,000 रुपियाँ रकम अहिले हस्तान्तरण गर्दैछौँ। त्योभन्दा पहिला चाहिँ उहाँहरूको अवस्था अहिले कस्तो छ, के गर्दै हुनुहुन्छ त्यो बुझ्न चाहन्छु। स्वागत छ फेरि पनि तपाईँहरूलाई।
अहिले मेरो अवस्था उपचार गरिरहेको छ। अनि त्यसपछि डायलिसिस गर्नुपर्छ हप्ताको दुईचोटि। हिजो पनि गरेर आएको, हिजो गरेर आएको। यहाँ धेरै हात दुखिरहेको छ आज, पुरै सुन्निरहेको कि स्वेलिङ भएर हिजो बल्ल बल्ल डायलिसिस गर्यो।
हात दुखिरहेछ,
अनि आज कस्तो यहाँ गाह्रो भइरहेछ कि।
गाह्रो भइरहेछ। अनि उपचार कसरी गराइराख्नु भएको छ अहिले?
उपचार अब त्यही हो, डायलिसिस गर्न जान्छ, उहाँबाट गाडीमा जाउँ भने जम्मा पर्छ, पठाउ भाडामा पठाउमा जानुपर्छ जहिले।
होइन, उपचार खर्चहरू चाहिँ म्यानेज भइरहेछ?
म्यानेज उहाँहरूले नै अलिअलि काम गरेर भइरहेको,
के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ अहिले?
म त्यही फर्निचरमा गर्छु।
फर्निचरमा के गर्दै हुनुहुन्छ फर्निचरमा?
हजुर, फर्निचरमा त्यो दराज पलङहरू बनाउने गर्छु।
ए, जस उपचार गर्नलाई म्यानेज भइरहेछ पैसा अहिले?
अब सबै त पुगिँदैन, अब थोरै थोरै हुन्छ।
ए, थोरै चाहिँ म्यानेज भइरहेछ।
हजुर हजुर।
के भनेको छ डक्टरले चाहिँ?
अब डक्टरले भन्नुहुन्छ कि अब डायलिसिस गर्दै गर्नु अनि ट्रान्सप्लान्टको लागि पनि प्रोसेस गर्दै गर्नु भनेर भन्नुभएको छ।
त्यो चाहिँ कहिलेसम्म गर्नुपर्ने कि त्यस्तो भन्नुभएको छ?
अब हामीसँग आर्थिक अवस्था भएदेखि अब छिटै गर्नु, आर्थिक अवस्था कम छ भने अब कतैबाट अब सहयोग आउँछ कि के हुन्छ, अब सहयोग गरेर मागेर भए पनि अब उ गर्नुपर्छ भनेर भन्नुभएको छ डक्टरले चाहिँ।
सकेको छिटै भन्नुभएको।
त्यो किडनी चाहिँ दुइटैमा होइन उहाँको प्रब्लम?
हजुर, दुइटैमा।
अनि कसको दिने के छ, त्यो दिने मान्छे चाहिँ पायो?
अब मेरै दिने भन्ने अब मिल्यो भने मेरै दिने भनेर चाहिँ भनेको मैले
ए, त्यो चेक चाहिँ गराएको छैन।
छैन।
ए, कति लाग्छ भनेको छ त्यो ट्रान्सप्लान्ट गर्नु चाहिँ?
अब म आफैले दियो भने अब त्यस्तै अब 10-15 लाख जति लाग्छ भनेको छ।
10-15 लाख।
अब अर्कै किन्नु पऱ्यो भने चाहिँ अलिक महँगै लाग्छ भनेर भन्नुभएको छ।
अनि अब कसरी म्यानेज गर्ने त? श्रीमती यस्तो बिरामी छ, सँगै हिँडिराख्नु भएको छ,
अब म्यानेज अब कसै सहयोग गर्नुहुनेहरूले अलिअलि सहयोग गरेर अलिअलि सबै सामु सेयर गरेर पुर्याइदिएर अलिअलि सहयोग उठाए पनि उठाइदिएर दिनुभयो भने अलिअलि म आफै पनि अब गाउँतिर अब जग्गा जमिन ब्याङ्कमा धितो राखेर भने लोन निकालेर गर्छु भनेर चाहिँ मेरो सपना छ।
त्यो सोच्छ जसरी हुन्छ श्रीमतीलाई निको पार्न पाए चाहिँ हुन्थ्यो भन्ने छ होइन?
हजुर
तपाईँको बच्चा के छ कि के पो भनेको थियो?
हजुर, छोरा छ।
छोरा छ है?
हजुर,
कतिको छ? कति?
छोरा 4 वर्ष पुग्न आँट्यो।
4 वर्ष पुग्न लाग्यो है? ए ओके, ल ठिक छ। अब तपाईँहरूको क्युआर दिनु होला, म क्युआरमा ट्रान्सफर गरिदिन्छु क्यास।
हजुर,
ओके, के भन्न चाहनुहुन्छ
अब अझै पनि अब त्यो सहयोग गर्नुहुने मनकारीहरूसँग चाहिँ भिडियो सबैले सेयर गरेर पुर्याइदिउँ र अझै पनि अलिअलि सहयोग उठ्यो भने अब के गर्नु सक्छ भनेर चाहिँ मेरो विचार छ। यति भन्न चाहन्छु।
तपाईँ? के भन्नुहुन्छ?
म पनि त्यही हो, मेरो सकुशल छिटोभन्दा छिटो यही सबैले सहयोग गरेर मेरो किडनी छिटै ट्रान्सफर गर्न पाएदेखि मलाई सजिलो हुन्थ्यो कि भन्ने आश छ।
तपाईँलाई चाहिँ जस्तो अब तपाईँ निको भइसकेपछि अहिले त गाह्रो छ अवस्था होइन, निको भएपछि चाहिँ के गर्न मन छ खास?
अब के गर्नु, अब मेरो लागि नभए पनि आफ्नो छोराको लागि भनेर भविष्य बनाउन मन छ आफूलाई, अनि सबै घर परिवारसँग राम्रो भएर बस्न मन छ।
हुन्छ, सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा आज अब यतिले सबै थोक त हुने होइन, तर पनि उहाँहरूलाई अलिकति भए पनि थोरै घाउमा मलम लागेको छ। सो कसैले फेरि पनि सहयोग रकम पठाउनु भयो भने हामी तपाईँहरूसँग जोडिनेछौँ। तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है त। हस्, thank you.
हस्, हुन्छ।